अनि रुक्सनाको मैले चाहिँ धेरै प्रोग्रामहरू हेरेँ, किड्समा भाग लिँदाखेरि मलाई एकदम मन परेको। अब एउटा चाहिँ फेसको कारणले गर्दा मात्रै होइन कि उसको ट्यालेन्टको कारणले गर्दा पनि चाहिँ जित्छ नै भन्ने चाहिँ मलाई लागेको थियो, होइन। मिल्छ नन्द गुरुङ गायकबाटै जाउँछ भन्ने।
यता नन्द गुरुङ हुनुहुन्छ, हाम्रो गायक हुनुहुन्छ।
किन यति धेरै माया बसेको, किन यति धेरै याद आएको।
नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ है? बोल्नु।
सन्चै छु।
यति धेरै हेर्छु तपाईँलाई कतिजना क्यामेराम्यानले खिचिराख्नु भएको छ, कति अनलाइन खिचिराख्नु भएको छ है। अनि भोइस अफ किड्समा फाइनलसम्म पुग्नुभयो है। तपाईँसँग लड्ने चाहिँ को अरे? तपाईँको प्रति लोड्ने चाहिँ को अरे?
हजुर।
तपाईँसँग लड्ने चाहिँ को हो? तपाईँसँग गाउने जित्ने कसले जितेको अरे?
जेनिस।
जेनी सुप्रेती। जेनी सुप्रेती भन्दा तपाईँ अगाडि चाहिँ म त जित्छु होला जित्छु होला भन्ने भएको थिएन? त्यहाँ भन्दै हुन्थ्यो त, म जित्छु जस्तो लागेको थियो भन्ने हुन्थ्यो नि त्यहाँ भोइसमा। जित्छु जस्तो लागेको थिएन तपाईँलाई?
तर मैले त्यस्तो भनेको चाहिँ थिएन।
हो, तपाईँलाई जित्छु जस्तो लागेको थियो थिएन?
लागेको थियो थिएन।
अलिकति लागेको थियो, थिएन पनि। के कारण लागेको थियो, के कारण लागेको थिएन?
लागेको थियो होइन, तर फेरि दिदीहरूलाई सम्झिनुपर्छ। पासाङ दिदी पनि हुनुहुन्छ, नुमा दिदी, जेनिस सर, उनीहरूको पनि भोट छ नि त धेरै धेरै।
हुन्छ नि त, धेरै धेरै
उनीहरू पनि उनीहरूसँग मिलाएर
जितेको भए चाहिँ राम्रो हुन्थ्यो। अब नजिते पनि मभन्दा खतरा खतरा छन् भन्ने लाग्यो मनमा, हो। अनि तपाईँलाई त देश विदेशबाट कहाँ कहाँबाट यति धेरै भोट गरेर, कति मान्छेले भोट गरेर जिताउनुपर्छ जिताउनुपर्छ भन्नुभएको थियो है। अनि उहाँहरूको कमेन्ट कस्तो आयो तपाईँलाई? तपाईँको लागि कस्तो कमेन्ट आयो? कमेन्ट हेर्नुभएको छ? भिडियोमा कमेन्ट हेर्नुभएको छ?
त्यहाँ भोइस अफ
हेर्नुभएको छैन? रुक्सना रुक्सना भन्ने कमेन्ट कति धेरै छ, कति धेरैले भोट गर्नुभएको थियो हजुरलाई। उहाँलाई के भन्छ यो अहिले यहाँ जति क्यामेरामा खिचिराख्नु भएको छ नि, तपाईँको आवाज त गइरहेको छ, के भन्छ तपाईँलाई भोट गर्ने दर्शकलाई के भन्नुहुन्छ?
हजुरहरूले मलाई माया गरिदिनु भएर यहाँसम्म पुऱ्याइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यति धेरै माया गरिदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि अब पनि सपोर्ट गर्दै जानु होला, मेरो गीतहरू पनि सुनिदिनु होला।
अनि लाइक कमेन्ट सेयर गरिदिनु होला होइन, सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँ आज पथरीमा आउनु भएको छ होइन, तपाईँले यहाँ पनि गीत गाउने मौका पाउनुभयो, दुईवटा गीत पाउनुभएको रहेछ। दुईवटा गीत गाउनु पर्ने भयो तपाईँले, गाउने कि नगाउने? गाउने है। अनि प्रमोद सरसँग तपाईँले गीत गाउनुभएको थियो, त्यो गीत चाहिँ कहिले आउँछ?
त्यो गीत चाहिँ अब
प्रमोद सरसँग गाउँदाखेरि तपाईँलाई कति टाइम लाग्यो गीत गाउन?
गाउन त अलिक धेरै टाइम लाग्यो।
कति दिन प्र्याक्टिस गर्नुभयो?
त्यो गीत चाहिँ म चाहिँ सुतेँ, राति सुतेँ, अनि बिहान उठेँ, अनि प्रमोद सरसँग पनि गीत गाउनु पर्नेछ भनेर थाहा पाएर यो गीतको मेरो पार्टहरू मात्रै सिकेँ अनि रेकर्डिङमा गएको।
कस्तो छ अलिकति गाइदिनु त,
अब त्यो गीत त अनि
यतिकै गाइदिनु हुन्छ, मिल्दैन गाउनु?
सरप्राइज हो नि त।
निकै बाठी हुनुभएछ है, अब त बोल्न जान्ने हुनुभएछ।
फेसबुकतिर आइसकेको छ रुक्सना, छोटो छोटो क्लिप्सहरू हामीले हेरिसक्यौँ,
फेसबुकमा त आइसकेको छ, यति यति आइसकेको छ, गाइदिनुहोस् केही हुँदैन, अलिकति
छोटो क्लिप्स मात्र हामीले त हेरिसक्यौँ।
तपाईँको पार्ट गाउनु अलिकति।
आइसकेको छ।
ए बता मन भयो हताश, होला, कहाँ पुग्ने होला, के हुने होला, कहाँ पुग्ने होला।
यति नै हो।
आस बन्यो, साहस बन्यो, विश्वास बन्यो जीवनमा, भरोसाको आहार बन्यो, पहाड बन्यो जीवनमा, मेरो आस बन्यो नोगेन, साहस बन्यो नोगेन, विश्वास बन्यो नोगेन।
तपाईँलाई पनि नोगेन, तपाईँलाई पनि नोगेन। यति राम्रो गीत गाउनुहुन्छ। यो गीत त तपाईँले बिस्तारै गाउनुभयो, हामीले युट्युबमा त कति गाह्रो गीत थियो है, कति गाह्रो थियो। तपाईँलाई यहाँ पछिबाट हाम्रो देव गुरुङ सरले पनि गीत गाउनु दिने अरे। देव गुरुङ सरलाई के भन्नुहुन्छ?
Thank you.
Nandu गुरुङसँग तपाईँले गाउनुपर्ने हुन्छ एउटा गीत, गाउनुहुन्छ? नन्दु गुरुङ भनेको यहाँको राम्रो गायक हो। नन्दु गुरुङ र तपाईँले दुईजनाले गाउने अब देव गुरुङको सङ्गीतमा। देव गुरुङ सरलाई के भन्नुहुन्छ भनिदिनुहोस्, अगाडि हुनुहुन्छ।
देव सर पनि अगाडि, देव सर पनि अगाडि।
देव सरलाई पनि बोलाउनु। देव सर यता आइदिनु नि, नन्दु दाजु पनि आइदिनु नि।
देव गुरुङ हुनुहुन्छ, यहाँको राम्रो सङ्गीतकार हुनुहुन्छ है। अनि नन्दु गुरुङ पनि हुनुहुन्छ। नन्दु गुरुङ सर तपाईँले गीत गाउनुपर्छ अब।
नानुले तपाईँहरूलाई धन्यवाद दिने अरे, अगाडि नै आइदिनु न।
उहाँ हुनुहुन्छ,
वरिष्ठ गायक
हाम्रा
उहाँ चाहिँ नन्दु गुरुङ है, नन्दु गुरुङसँग गाउने हो।
गायक सङ्गीतकार नन्दु गुरुङ, देव गुरुङ।
उहाँ देव गुरुङ,
नमस्ते।
अब उहाँको सङ्गीतमा तपाईँ र नन्दु गुरुङले गाउने राम्रो गीत छ। अब मजाले प्र्याक्टिस गरेर गीत हिट बनाउनुपर्छ है। म हारेर के भयो त, जेनिसी जितेर के भयो त, म उसको धेरै गीत निकाल्छु भन्नुपर्छ, हो कि होइन भन्नु त?
होइन, रुक्सनाले हारेको होइन, जितेको हो,
तपाईँले हारेको जस्तो लागेको छ कि छैन?
हारेको छैन नि।
छैन, छैन।
यत्रो माया पाइरहेछ है किन
कति दर्शक श्रोताको मन जितेको छ है, माया पाएको छ। अब देव सरले एउटा गीत दिनुभयो, एउटा गीत मैले दिएको छु है, एउटा मेरो गीत पनि गाउनुपर्छ, हुन्छ? तिमीले खुसी मारेर गयो हस्, तर खुसी चाहिँ लिएर आउने नि फेरि। दर्शक बहिनी, यति बेला हामीसँग सङ्गीतकार देव गुरुङ र हाम्रो गायक हुनुहुन्छ नन्दु गुरुङ, उहाँहरू हुनुहुन्छ। देव सरको सङ्गीतमा रुक्सना बहिनीले नानीले चाहिँ एउटा गीत गाउने मौका पाउनु भएको छ, दुईजनाले गाउँदै हुनुहुन्छ डुएटमा। देव सर भनिदिनु न, तपाईँले नानीको लागि भनेर चाहिँ गीत कहिले तयार पार्नु भएको थियो?
यस्तो हो, यो चाहिँ यो किड्स आउनुभन्दा अगाडि नै हामीले बनाएको गीत हो खासमा चाहिँ होइन। यो गीतलाई चाहिँ हामीले एक खालको तरिकाले एरेन्ज गरेर राखेको थियौँ र यसमा चाहिँ अब विशेष गरी यो नन्दु गुरुङकै पहल हो। मैले सङ्गीत मात्रै गर्ने कोसिस गरेको छु त्यसमा।
हजुर।
अमेरिकामा हुनुहुन्छ अम्बिका गुरुङ दिदीको शब्दमा अनि मेरो सङ्गीतमा नन्दु गुरुङले आवाज भर्ने भन्ने कुरा हो। त्यसमा चाहिँ अब अहिले समय मिलिरहेको छ होइन। रुक्सना नानीसँग
तपाईँको पहिले अब रुक्सना भोइस किड्समा हुँदाखेरि तपाईँले जुन गीत तयार पार्नुभयो, रुक्सनाले जित्छ जस्तो लागेको थियो कि थिएन?
होइन, रुक्सनाको मैले चाहिँ धेरै प्रोग्रामहरू हेरेँ किड्समा हुँदाखेरि, मलाई एकदम मन परेको। अब एउटा चाहिँ फेसको कारणले गर्दा मात्रै होइन कि उसको ट्यालेन्टको कारणले गर्दा पनि चाहिँ जित्छ नै भन्ने चाहिँ मलाई लागेको थियो होइन।
धेरै ठाउँमा हामी प्रमोद खरेल सरसँग हामीले पनि कति कसरत पनि गऱ्यौँ, अस्ति भर्खरै पनि पछिमा गरेको थियौँ। त्यति बेला पनि रुक्सना रुक्सना भनेर धेरै दर्शकको हल्ला आइरहेको थियो होइन। अनि पछि गएर रुक्सना चाहिँ उपविजेता हुँदाखेरि धेरैको कमेन्ट पनि आइरहेछ होइन। अनि त्यसमा विभिन्न त्यसमा कन्ट्रोभर्सी कुराहरू पनि भयो, ती कुराहरू नगरौँ अहिले, पछि गएर भर्खर नानीको करियर सुरु भएको छ है। अब तपाईँले नानीको लागि अनि हाम्रो नन्दु गुरुङको लागि दुईजनाको डुएटको लागि बनाउनु भएको गीतको अलिकति थोरै अंश सुनाउन मिल्छ भने लिक गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, नन्दु गुरुङ गायकबाटै जाउँछ भन्ने मेरो चाहिँ
यता नन्दु गुरुङ हुनुहुन्छ, हाम्रो राम्रो गायक हुनुहुन्छ। नन्दु गुरुङ र रुक्सना नानीले गाउनुहुन्छ यो गीत चाहिँ
होइन। बहिनीलाई
उहाँलाई फाँसी
अहिले चाहिँ होइन, अहिले चाहिँ नन्दुले गाउनुहुन्छ है। एकचोटि गाइदिनुहोस् न, कस्तो छ गीत?
गीत चाहिँ यस्तो छ है नानी, सुनौँ है। किन यति धेरै माया बसेको, किन यति धेरै माया बसेको, किन यति धेरै याद आएको, किन यति धेरै माया बसेको। फुलै फुलमा देख्छु तिमीलाई, फुलै फुलमा देख्छु तिमीलाई, जताततै लेख्छु तिमीलाई, जताततै लेख्छु तिमीलाई, किन यति धेरै माया बसेको। गीत चाहिँ यस्तो छ।
कस्तो लाग्यो नानु गीत, कस्तो लाग्यो?
राम्रो।
यति राम्रो गीत छ।
राम्रो लाग्यो?
दर्शकवृन्द, तपाईँ जतिले हेर्दै हुनुहुन्छ, जुन च्यानलमा हेर्दै हुनुहुन्छ, नन्दु गुरुङको र रुक्सना नानीको आवाजमा यो गीत चाँडै बजारमा आउँदैछ हाम्रो देव गुरुङजीको सङ्गीतमा। देव गुरुङजीको लागि अनि त्यसै गरी रुक्सना नानीको लागि अनि नन्दु गुरुङको लागि तपाईँको तर्फबाट धारणा के छ, कमेन्ट के छ, कमेन्ट गरिदिनु होला। अनि एउटा गीत चाहिँ मैले पनि दिँदैछु है, तिमीले खुसी मारेर गयो माया मेरो माया अन्तै सारेर गयो।
फेरि सुनौँ भन न।
पछि हामी प्र्याक्टिस गर्नुपर्छ ल।
होइन, सर सुन्छु भन न।
तिमीले खुसी मारेर गयो ओ माया अन्तै सारेर गयो। यति मात्रै ल, लास्टिङ पछि आफै गर्ने हुन्छ। Thank you so much दर्शक महानुभावहरू। यो हाम्रो रुक्सना नानीको लागि चाहिँ एकदमै तपाईँले पनि गीत रेकर्ड गराउन चाहनुहुन्छ, सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ इनबक्समा अथवा कमेन्ट गर्नुहोला, मेसेज गर्न पनि सक्नुहुन्छ। सबैले माया गरौँ रुक्सना नानीलाई, निकै अगाडि बढाउँ, उनको साङ्गीतिक भविष्य उज्जवल बनाउने कोसिस गरौँ। सकेसम्म उहाँ नानीको लागि त अब त्यसै पनि उहाँ निकै माथि हुनुहुन्छ, अझै हामीले सपोर्ट गऱ्यौँ भने उहाँको भविष्य अझ उज्जवल होस्। यो सुरुवाती दिनदेखि नै पछिको लागि एउटा भविष्य निश्चित छ, त्यही पनि अझ हामीले सपोर्ट गऱ्यौँ भने अझ राम्रो हुन्छ। सबैले सपोर्ट गरौँ नानीको लागि कमेन्ट, अनि हाम्रो नन्दुजीको लागि, अनि हाम्रो देवजीको लागि, यो नयाँ प्रोजेक्टको लागि तपाईँ सबैले कमेन्ट गरिदिनु होला। अनि विशेष गरी यो पहल चाहिँ हाम्रो मौसमजीबाट भएको छ। यो मौसम, हाम्रो मौसमजी हाम्रो राम्रो गायक गीतकार पनि हुनुहुन्छ। मौसमजीको लागि पनि केही कमेन्ट छ भने कमेन्ट छोड्नु होला भन्दै बिदा हुन्छौँ। हस् त, नमस्ते, thank you नानी।